आज फेरि हाम्रो साथीले फेरि ड्राइभर्सले कुटाइ खायो। कहिले चेलीले कुट्ने, कहिले पार्किङवालाले कुट्ने, कहिले कसले कुट्ने। आज त्यो देखेर होला इन्डियन आर्मीले ड्राइभर्सलाई हात लगायो। हामीलाई सधैँ उच्च कोटिको सम्मान छ इन्डियन आर्मीलाई, किनभने उहाँहरूले ड्युटी गर्नुहुन्छ र नै हामी सुतेका छौँ। तर आज जुन प्रकारले इन्डियन आर्मीले सिमानामा एउटा टेररिस्टलाई कुटे जस्तो एकजना ड्राइभरलाई कुट्नुभयो, बिचरा त्यसको घर परिवारलाई आज के बितिरहेको छ होला। होस्, उहाँको घर परिवारलाई के बितेको छ थाहा छैन, तर हामी आज दुखी छौँ, चिन्तित छौँ, रोइरहेका छौँ। दैनिक रूपमा हाम्रा ड्राइभर साथीहरूले कुटाइ खाँदाखेरि हामी धेरै दुखी भइरहेका छौँ। हामी सबैभन्दा पहिला हामी सम्पूर्ण ड्राइभर साथीहरूलाई यो सङ्कटको समयमा सबैजना एक हुने हामी अनुरोध गर्दछौँ, अपिल गर्दछौँ। आज तपाईँ अनि हामी एक नभएको कारणले गर्दाखेरि, रमिता हेरेको कारणले गर्दाखेरि यो समस्या भएको हो। हिजो मात्र एउटा चेलीले कुट्नुभयो। त्यो चेलीले कुट्दाखेरि त्यो जुन गाडीमा ओभरटेक गरेर उहाँ जानुभएको थियो, ती गुरुजी गाडीमै बसेर रमिता हेरिरहेका थिए। आज यही कारणले गर्दाखेरि यो दिन प्रतिदिन समस्या भइरहेको छ। हामी इन्डियन आर्मीलाई साँच्चीकै सम्मान गर्थ्यौँ, एकदम उच्च कोटिको सम्मान छ। र टुरिज्म व्यवसायसँग फेरि भन्दैछु है, तपाईँहरूले ध्यान लगाएर सुन्नुहोला, यो जुन टुरिज्म व्यवसायसँग इन्डियन आर्मी पनि जोडिएको छ, उहाँहरूको प्रत्येक जग्गा क्यान्टिन छ, रेस्टुरेन्ट छ, पसल छ, दोकान छ। उहाँहरूले सर्टिफिकेटदेखि लिएर गएर अक्सिजन सिलिन्डर्सदेखि लिएर गएर विभिन्न कुराहरू उहाँहरूले बिक्री गर्नुहुन्छ। डाइरेक्टली इन्डाइरेक्टली टुरिज्मकोबाट पैसाहरू उहाँहरूले पनि सङ्कलन गरिरहनु भएको छ। टुरिज्ममा सिर्फ ड्राइभर्सले मात्र कमाएको छैन। त्यही भएर अहिले लाचुङमा तमाम ड्राइभर साथीहरू जोडिनु भएको छ। जति पनि लाचुङमा हुनुहुन्छ तपाईँहरू तुरन्तै थानामा पुगिदिनु होला। ती ड्राइभर भाइ चुङथाङमा मेडिकल ट्रिटमेन्टमा छन्, उहाँको प्राइभेट पार्टतिर पनि कुटेको छ। सिर्फ एकजना ड्राइभर्सलाई मात्र होइन, चार चारजना ड्राइभर्सलाई कुटेको खबर आएको छ। त्यहाँनिर हुने इन्डियन आर्मी सँगसँगै पोर्टर्सहरू, सायद पोर्टर्सहरू कतिजना त हाम्रो सिक्किमको पनि हुनुहुन्थ्यो होला। तपाईँहरू आर्मीको खाना खाए पश्चात आर्मीकै प्रकारले कुट्नुभयो, ब्यारिकेड लगाई लगाई छेकी छेकी गाडीबाट निकालेर कुट्नु भनेको यो सङ्कटको समय हो। All Sikkim Voice of Suffers यसको कडा निन्दा गर्छ। सँगसँगै हामी सम्पूर्ण सङ्घ संस्था, एसोसिएसन र सरकारले राखेका व्यक्तिहरू, चेयरम्यान साहब हुँदै सबैलाई हामी अनुरोध गर्दछौँ, आज ड्राइभर्सहरूले कुटाइ खाँदाखेरि तपाईँहरू चुप्प लागेर हुँदैन। हामी एनजेपीसम्म पुग्यौँ, दार्जिलिङसम्म पुग्यौँ, हाम्रा सिक्किममै हाम्रा दाजुभाइ दिदीबहिनीहरूले कुटाइ खाए, त्यही एडभान्टेज लिएर होला आज इन्डियन आर्मीले पनि कुट्न थाल्यो। भोलिको मितिमा प्रत्येकले ड्राइभर्सलाई कुट्न थाल्छ। ड्राइभर्स चाहिँ समाजको मादल जतिकै जसले पायो त्यसले बजाउँदाखेरि हामीलाई शान्ति लागेको छैन। र एक दिन यदि ड्राइभर साथीहरू घरमा बसे, गाडी कुदाएनन् या फेरि रोडमा स्ट्राइक गर्न निक्ले भने अनि मात्र हजुरहरूलाई थाहा हुन्छ होला। यसमा सबैजनाले तुरन्तै एक्सन लिएर ती ड्राइभर जो पीडित भाइ छन्, सिर्फ एकजना मात्र छैन, उनीसँग अन्य चारजनालाई पनि कुटेको खबर आएको छ। सबैजना अहिले चुङथाङमा हुनुहुन्छ, ट्रिटमेन्ट गर्दै हुनुहुन्छ। उहाँहरूको पछाडितिर पुरा कुटेको छ। एउटा पशुलाई कुटे जस्तो पशुलाई पनि यसो गर्न मिल्दैन। हामीले त हाम्रो सिक्किममा बी काइन्ड टु एनिमल्स भनेर पशुलाई पनि बचाएर राखेको छौँ। हाम्रो सिक्किम शान्ति छ, एकदमै राम्रो छ। र आज इन्डियन आर्मीले जुन प्रकारले टुरिस्टहरूको अगाडि ड्राइभर्सलाई कुट्यो, त्यसको कारणले गर्दाखेरि लाचुङ पनि आज बदनाम भएको छ। इन्डियन आर्मीले सिर्फ ड्राइभर्सको मात्र नभएर लाचुङको पनि शिर उठाउनुपर्छ, किनभने यो राज्य भनेको हाम्रो पर्यटकीय राज्य हो। हामीले यसै राज्यबाट पर्यटकीय व्यवसाय गरेर आज कमाएर खाइरहेका छौँ। यो अवस्थामा तपाईँहरूले यदि ड्राइभर्सहरूलाई, जो टुरिज्मको मेरुदण्ड ठान्छौँ, ती व्यक्तिहरूलाई रात दिन यसरी टर्चर, कुट्न, अनावश्यक टर्चर गर्न थाल्नुभयो भने भोलिको मितिमा हाम्रो टुरिज्म कहाँबाट जान्छ, कहाँ पुग्छ? तपाईँले यसबारेमा चिन्तन मनन गर्नुभएको छ? केही दिन अगाडि नथुलामा पनि झप्पु लगाइयो। यदि नथुला टुरिस्टहरू लिएर जान मिल्दैन, बन्द गर्न मिल्छ भने बन्द गर्नुहोस्, तर ड्राइभर्सहरू रात दिन यो मादल जस्तो भएर सबैले बजाउन थाल्यो भने कहिलेसम्म बजाउने र कहिलेसम्म ड्राइभर्सले सहन सक्छन्? यसबारेमा हामी गहिरो चिन्तन मनन गरिरहेका छौँ। सम्बन्धित निकाय, सम्बन्धित व्यक्ति र जति पनि अग्रज बुद्धिजीवीहरू, ड्राइभर्सको जिम्मेवार लिने व्यक्तिहरू, कृपया गरी जतिजना पनि हुनुहुन्छ, हजुरले गहिरो चिन्तन मनन गरिदिनु होला र एउटा यस्तो कडा कानुन के भयो, रोक्यो?
यस्तो कडा कानुन बनाइदिनुहोस् ताकि ड्राइभर्सलाई अपशब्द भन्ने अनि यसरी अनावश्यक ड्राइभर्सहरूमाथि कुटपिट गर्ने सम्पूर्णलाई एक्सन हुनुपर्छ। अस्ति नाम्चीमा पनि एकजना चेलीले कुट्नुभयो, पार्किङवालाले पनि कुट्नुभयो र पार्किङवालाहरूले दैनिक रूपमा ड्राइभर्सहरूलाई धम्की दिँदै भिडियोहरू बनाइरहेको छ। प्रशासन चुप्प लागेर बस्ने होइन। आज सबैभन्दा बेसी रेभेन्यू तिर्नेमा अनि बाटोको पार्किङ सङ्कलन गराउनेमा आज ड्राइभर्सहरूले ठुलो भूमिका निभाएको छ। किनभने हाम्रोमा भने जस्तो एयरपोर्ट छैन, बसहरू, भल्भो बसहरू आउन सक्दैन, रेल आउन अझै समय लाग्छ। हामी बाध्य हुन्छौँ विभिन्न जग्गा गएर टुरिस्टहरू लिएर आउने, ट्राभल एजेन्सी, होटल्सवालाहरू यहाँनिर बसी बसी काम गर्ने हो। तर रात दिन अप्ठ्यारा साँघुरा गल्लीहरूमा, पुल, कन्दारा, खोला खोल्सा, पहाड, हिमाल तराईमा टुरिस्टहरूलाई लिएर जाने सम्पूर्ण जिम्मा आज ड्राइभर्सहरूले निभाएको छ। र आज आफै एउटा इम्प्लोइमेन्ट जेनेरेट गरेर आफै काम गरेर आफ्नो घर परिवार चलाइरहेका छन्। ती स्वाभिमान भएका इमान्दारी ड्राइभर्स भाइहरूलाई यसरी टर्चर, यसरी कुट्दाखेरि आज हामी कोही पनि ड्राइभर्सहरू खुसी भएका छैनौँ र हामी पनि दुखी छौँ। किनभने आज हामी यही पेसामा लागेर आफ्नो जीविका चलाएका छौँ। आज हामी गर्वले हामी ड्राइभर्स हो भनेर एउटा प्राउड ड्राइभर्स फिल गरिरहेको बेलामा रोड रोडमा, बाटो बाटोमा ड्राइभर्सहरूलाई छेक्दै, गाडीबाट तान्दै कुट्दाखेरि हामी दुखी छौँ। र कृपया गरी जसले पनि यसरी ड्राइभर्सहरू कुट्नका निम्ति सहयोग पुर्याउँदै हुनुहुन्छ, हिजो अस्तिसम्म हाम्रा सिक्किमकै दाजुभाइ दिदीबहिनीहरूले ड्राइभर्सहरूलाई कुट्नुहुन्थ्यो, त्यो एडभान्टेज लिएर आज बाहिरकाहरूले पनि कुट्न थाले। भोलिको मितिमा आज सिक्किमको प्रत्येक घर घरमा, दैलो दैलोमा, प्रत्येकको घर गाउँमा ड्राइभर्सहरू छन्। ती ड्राइभर्सहरूले यसरी नै कुटाइ खायो भने आउने दिनमा ड्राइभर्सहरू कहाँबाट ल्याउने, कसले गाडी कुदाउने, कसरी हाम्रो टुरिज्म व्यवसाय फस्टाएर लिएर जाने? कृपया गरी गहिरो चिन्तन मनन गरिदिनु होला। हाम्रो आँखामा आँसु छ, हृदय गह्रौँ भारी भएको छ। हामी आशा साँच्छौँ प्रशासनदेखि लिएर गएर सम्पूर्ण अग्रज, ठुला बडा बुद्धिजीवीहरू जसले पनि ड्राइभर्स बारेमा सोच्नुहुन्छ र ड्राइभर्सलाई उच्च कोटिको सम्मान दिन खोजिरहनु भएको छ, यो अवस्थामा तपाईँहरूको तत्काल सहयोग होस् र आर्मीका सम्बन्धित व्यक्तिहरूसम्म गएर उहाँहरूले दिएको पनिसमेन्ट त हामीले हेर्न पाउँदैनौँ, किनभने एउटा उहाँहरूको आफ्नै प्रोटोकल हुन्छ। तर जसले पनि ड्राइभर्समाथि आज यति नराम्रो प्रकारले एउटा शत्रुलाई जस्तो, एउटा पशुलाई जस्तो, एउटा टेररिस्टलाई जस्तो कुटेको छ, उहाँहरूमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ। र आउने दिनमा यदि ड्राइभर्सहरूलाई यसरी कुट्यो भने तमाम ड्राइभर साथीहरू अब रमिता हेर्ने होइन, तपाईँहरूलाई बोलाइयो भने तपाईँहरू अब एक दिन गाडी छोडेर रोडमा उत्रिनु पर्ने पनि अवस्था आइसकेको छ। अब हामी सहन सक्दैनौँ, सदा सधैँ अब हामी थाकिसक्यौँ, किनभने यो व्यवसायमा हामी सन्तुष्ट भएर आज सारा सिक्किमका ड्राइभर साथीहरूले आउने पर्यटकहरूलाई खुसी खुसी बनाएर हर जग्गा आफ्नो गन्तव्यसम्म पुर्याए। तर आज एउटा ड्राइभर्स बिचल्लीमा परेर आफ्नो परिवारदेखि टाढा गएर गाडी कुदाएको व्यक्तिलाई एउटा त्यसरी कुट्दाखेरि हामी धेरै दुखी छौँ। तमाम ड्राइभर्स एसोसिएसन, सङ्घ संस्थाहरू जति पनि हुनुहुन्छ, यो बेलामा तपाईँहरू रमिता हेरेर बस्ने होइन। त्यो यस्तो अवस्थामा ड्राइभर्स एकता हुनुपर्छ र प्रत्येक प्रत्येक व्यक्तिहरूले ड्राइभर्सहरूलाई अहिले सहयोग पुर्याउनुपर्छ। र यो लाइभ भिडियो मार्फत अहिले तपाईँलाई जानकारी गराउनु पर्दाखेरि जसलाई पनि कुटेको छ ती व्यक्तिहरू आज तल चुङथाङमा मेडिकलमा लिएर हाम्रै साथीहरूले र लाचुङ प्रशासन जानुभएको छ। र तमाम ड्राइभर साथीहरू निन्द्रालाई तिलाञ्जली दिएर खाना खानुभयो कि भएन, पानी पर्दैछ होला लाचुङमा, उहाँहरू पर्खिरहनु भएको छ। र तपाईँहरूको साथमा हामी सबैजना छौँ र हामी अनुरोध गर्दछौँ, यदि तपाईँलाई जरुरत पर्यो र हामी आउनुपर्छ भने तत्काल लाचुङ पनि आउनेछौँ। तर आशा साँचेका छौँ सबैजना अग्रजहरू लाचुङको पिपन साहब हुँदै सम्पूर्ण लाचुङका होटलर्सहरूलाई पनि हाम्रो तर्फबाट अनुरोध छ, म्यानेजर साहबहरूलाई, तपाईँहरूको होटल्समा टुरिस्ट ल्याउने ड्राइभर्सले आज जसरी कुटाइ खाएको छ, यो अन्याय हो, यो अत्याचार हो। आउने दिनमा यो बदनाम हुनुपर्छ, यो बन्द हुनुपर्छ। र सिर्फ कुट्यो, ड्राइभर्सलाई गाली गर्यो, कुट्यो, अपशब्द बोल्यो, त्यस पश्चात खदा लगायो, सरी भन्यो, यतिले मात्र अब हुँदैन। आउने दिनमा यस्तो काण्डहरू बन्द गर्नका निम्ति सरकारले पनि कडाभन्दा कडा कानुन बनाएर ड्राइभर्सहरूमाथि नराम्रा शब्दहरू युज गर्नेलाई, कुट्नेलाई, जताभावी स्टेरिङबाट तानेर कुट्नेलाई एकदम कडाभन्दा कडा कानुनी कारवाही हुनुपर्छ भन्दै अपिल हामी अल सिक्किम भोइस अफ सफर्सको तर्फबाट माग्दछौँ। यो संस्था हामीले ड्राइभर्सहरूको सहयोगको निम्ति उहाँहरूलाई जब जब पनि यसरी गाह्रो पर्छ, उहाँहरूले सबैभन्दा पहिला हामीलाई बताउनु भयो र हामीले हेऱ्यौँ। त्यो भिडियो देख्ने बित्तिकै हामी रोयौँ र हामी आफ्नो काममा थियौँ, तर पनि हामीले भिडियो तुरन्तै अपलोड गर्दाखेरि अहिले 2 लाखभन्दा बेसी व्यक्तिहरूले हेरिसक्नुभयो, विभिन्न न्युजवालाहरूले त्यो भिडियोलाई तानेर आफ्नो उसमा हालिसक्नुभयो र आउने दिनमा इन्डियन आर्मी एउटा दुईटा सिपाहीको कारणले गर्दाखेरि, एउटा दुईजना अफिसर्सको कारणले गर्दाखेरि तमाम इन्डियन आर्मी बदनाम नहोस् र इन्डियन आर्मीलाई हामी सधैँ उच्च कोटिको सम्मान गर्दै इन्डियन आर्मीले पनि यस बारेमा तत्काल सोचोस् र सम्पूर्ण सिक्किमका जग्गाहरूमा जहाँ जहाँ पनि तपाईँले रेस्टुरेन्ट क्याफेटेरियाहरू चलाउनु भएको छ, जस्तो नथुलामा जबसम्म समस्या पाक्दैन तबसम्म गेटबाट पस्न दिँदैन भनेर अस्ति एउटा आर्मीले भनेको हामीले सुनेको हो र आउने दिनमा त्यस्तो नहोस्। टुरिज्म व्यवसाय तपाईँ अनि हामी सबैजनाले मिलेर गरेको छ र यो व्यवसायलाई एकजना व्यक्ति दुईजना व्यक्तिको कारणले गर्दाखेरि यो व्यवसायलाई ठप्प पार्नका निम्ति कसैले पनि यस्तो कुट्ने, धम्क्याउने, मार्ने र नराम्रा शब्दहरू युज गर्ने काम नगरिदिनु होला। तपाईँ अनि हामी मिलेर यो सिक्किमको बाटोहरूमा हिँड्नुपर्नेछ। हामीलाई हतार छ भने तपाईँहरूले साइड दिनुपर्नेछ र तपाईँहरूलाई हतार भएको बेलामा तपाईँहरूलाई साइड दिनुपर्छ हामीले। र हामी एक अर्कामा मिलेनौँ भने र तपाईँहरूले धेरैपल्ट गाडीहरू, हाम्रो सिभिलियन्स गाडीहरू ठोकाएर कहिले 5 लिटर तेल दिने, कहिले 10 लिटर तेल दिने, कहिले 1000 लैजा भन्ने, केस गर त म दिल्लीसम्म तान्छु, मेरो संस्थाले तान्छ भन्ने, यो पालिको तपाईँहरू यदि केस गर्नुहुन्छ भने हामी एक एक रुपियाँ पसिनाको पैसा उठाएर त्यो ड्राइभर्सको सहयोगको निम्ति दिल्ली त के अमेरिकासम्म पुग्नु पर्ने पनि हामी पुग्नका लागि तयार छौँ। तर जति सक्दो होस् आउने दिनमा यस्तो समस्या हुँदैन भने हामी मान्छौँ, तर त्यो ड्राइभर्सको उपचारको निम्ति अनि उसको शिर उठाउनको निम्ति तपाईँहरूलाई जुन कुराहरू त्यहाँनिर ती साथीहरूले राख्छन् ती प्रपोजलहरूलाई मानेर यो अगाडि बढाइदिए जाओस् र प्रशासनसँग हामीलाई पुरा भरोसा छ। तमाम सिक्किमे दाजुभाइ दिदीबहिनीहरू लाग्नु भएको छ, सहयोग पुर्याउनु भएको छ, त्यसको लागि तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद। तर आउने दिनमा तपाईँ अनि हामी हाम्रै बिचमा कुटाकुट गर्दाखेरि त्यो चेलीले कुटेको देखेर, हिजो अस्ति पार्किङवालाले कुटेको देखेर आज आर्मीले हात लगायो, भोलिको मितिमा अर्कोले पनि लगाउला। त्यही भएर हामी, तपाईँ अनि हामी सबैजना दाजुभाइ दिदीबहिनीहरू हौँ, हामी सिक्किममै बाँच्नुपर्छ र मरेर गए पश्चात मरेर गएको व्यक्ति आजसम्म फर्केर आएको र हामीले बाटोमा कसैलाई पनि भेटेका छैनौँ। लोभ, लालच, ईर्ष्या, घमण्ड, तपाईँको पदको या फेरि सम्पत्तिको अहङ्कार सबै त्यागेर एउटा जसले पनि सानो काम गर्दैछ या फेरि ठुलो काम गर्दैछ बराबर समान दृष्टिले पाओस्। किनभने एउटा ड्राइभर्सले टोइलेट, रेस्टुरेन्टतिर टोइलेट पस्न पाउँदैन भने जस्तो जग्गामा खान यहाँ बस्नु हुँदैन, त्यहाँ बस्नु हुँदैन भनेर दुनियाँभरको नाटक छ। यी तमाम जुन हामी बिचमा अलग बनाइएको छ, ड्राइभर्सलाई निच बनाएर हेरिन्छ, त्यस्ता सबै कुराहरू हट्नुपर्छ भन्दै हामी माग गर्दै जुन समस्या लाचुङमा भएको छ त्यस बारेमा तपाईँहरूलाई हामी अपडेट गर्ने नै छौँ। तर आइन्दा ड्राइभर्सहरूमाथि यस्ता नराम्रा शब्दहरू नहोस् र जसले पनि हाम्रो ब्रिज बनेर सरकारसम्म कुरा पुर्याउनका निम्ति बस्नुभएको छ, तपाईँहरूले सेवा सुविधा लिनुभएको छ, सिर्फ सेवा सुविधा मात्र थापेर तपाईँ खुसी भएर मक्ख परेर नबस्नुहोला। हाम्रो भएको समस्याहरू प्रत्येक तपाईँहरूले सम्बन्धित जग्गा, सम्बन्धित निकाय, सम्बन्धित व्यक्तिहरूसम्म पुर्याइदिने अपिलका साथ यो लाइभ भिडियोलाई यहीँनिर राख्दछौँ। यो लाइभ भिडियोमा काहीँ कतै कसैलाई ठेस लाग्ने कुराहरू गयो भने त्यसको लागि क्षमा छ।